आज म महाभारत अनुसार नारी शक्ति विषयमा छोटो केही कुराहरू भन्न गइरहेको छु। आशा छ सुनेर सबैले साथ दिनुहुनेछ। महाभारत केवल युद्धको कथा होइन, यो मानव जीवन, धर्म, कर्तव्य र नैतिकताको गहिरो शिक्षा दिने महाग्रन्थ हो। यस ग्रन्थमा नारीको भूमिका अत्यन्त महत्त्वपूर्ण र सम्मानित रूपमा प्रस्तुत गरिएको छ। महाभारत अनुसार नारी शक्ति भनेको केवल शारीरिक बल होइन, बरु धैर्य, बुद्धि, साहस, त्याग, करुणा र सत्यका पक्षमा अडिग रहने शक्ति हो। महाभारतका विभिन्न नारी पात्रहरूले नारी शक्तिको उत्कृष्ट उदाहरण प्रस्तुत गरेका छन्। द्रौपदी अन्यायका विरुद्ध आवाज उठाउने साहसी नारीका रूपमा चिनिन्छिन्। उनले अपमान सहेर पनि न्यायको खोजी छोडिनन्। उनको दृढता र आत्मसम्मानले सम्पूर्ण समाजलाई अन्याय विरुद्ध उभिन प्रेरणा दिएको छ। त्यसैगरी कुन्ती धैर्य, त्याग र मातृत्वको प्रतीक हुन्। जीवनभर अनेक कठिनाई सामना गर्दा पनि उनले आफ्नो कर्तव्यबाट पछि हटिनन्। गान्धारीले पनि पति र परिवारप्रतिको समर्पण तथा नैतिक अडानको उदाहरण प्रस्तुत गरेकी छन्। यी नारीहरूले नारी केवल परिवारको सदस्य मात्र नभई समाजलाई सही दिशा दिने शक्तिशाली व्यक्ति हो भन्ने सन्देश दिन्छन्। महाभारतले नारीलाई सम्मान गर्नुपर्ने कुरामा विशेष जोड दिएको छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ सुख, शान्ति र समृद्धि हुन्छ भन्ने भावना यस ग्रन्थमा पाइन्छ। नारीको अपमानले परिवार, समाज र राष्ट्रसम्मलाई सङ्कटतर्फ धकेल्न सक्ने भन्ने शिक्षा पनि महाभारतले दिन्छ। आजको आधुनिक युगमा पनि महाभारतको यो सन्देश उत्तिकै सान्दर्भिक छ। शिक्षा, विज्ञान, राजनीति, खेलकुद, कला र सामाजिक सेवाका क्षेत्रमा महिलाहरूले असाधारण योगदान दिइरहेका छन्। उनीहरूको क्षमता र योगदानलाई सम्मान गर्दै समान अवसर प्रदान गर्नु सम्पूर्ण समाजको दायित्व हो। अन्त्यमा महाभारत अनुसार नारी शक्ति भनेको सृजनशीलता, सहनशीलता, नैतिकता र परिवर्तनको शक्ति हो। नारीको सम्मान र सुरक्षा सशक्तिकरणबाट मात्र समृद्ध समाजको निर्माण सम्भव छ। यस्तै यस्तै भिडियो हेर्न तथा सुन्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते, नमस्कार।